भनेको कुरा के हो भने मैले खुनमिन होइन छोङछिङ बन्दरगाह हो जुन चाहिँ यति किलोमिटर पर्छ। अब जोग्राफिकल दूरी मेरो कपोकल्पित होइन। आउँदाखेरि त्यो साला ग्याप्सोना पास बिचमा पर्छ, त्यसको 5020 मिटर हाइट छ, न मैले घटाउन सक्छु न बढाउन सक्छु त्यो हाइट। यो वस्तुगत यथार्थ हो। त्यसकारण तपाईँले जुन भन्नुभयो रेल कनेक्टिभिटीको लागि त बिआरआई
जस्तै यही त्यही प्रधानमन्त्रीले पनि भन्यो, जस्तै मान्छेले रेल पुऱ्याउन सक्दैन भनेको ठाउँमा पाकिस्तानमा पुगेको छ, रोड पुग्न सक्दैन भनेको ठाउँमा पुगेको छ भन्यो होइन पाकिस्तानी प्रधानमन्त्री।
होइन, मैले त त्यो तपाईँ मैले 2008मा यसरी रेल आउँछ भनेर लेख्ने मान्छे पहिलो नै म हो नेपालमा। अरू बिआरआई पनि आएको थिएन होला है त्यो भने। तर तपाईँले जसरी भन्नुभयो त्यसरी मैले इन्टरप्रिटेसन काहीँ पनि गरेँ मलाई सम्झना छैन। ओबिओआरको लामो मेरो चाहिँ अन्तर्वार्ता पनि छ टीकाराम यात्रीसित, मेरो किताबै छ, किताबमा सबभन्दा पहिले नक्सासहित लेख्ने पात्रै नेपालको म हो। 2008मा बिआरआई भने त 13मा सी जिनपिङले ल्याएको। अब त्यो कसरी मिल्न गयो, भगवान्ले त्यो बुद्धि म कहाँ कसरी त्यतिखेर हाल्दै मलाई थाहा छैन गरे। अब दोस्रो कुरो उहाँ अब जानुभयो, उहाँले गरेको प्रश्न अब तपाईँहरूलाई उत्तर दिने कि होइन।
दिनु।
7-8 वर्ष हाइड्रो पावर निजी क्षेत्रले चाहिँ लगाएको छैन दुर्घटनाको बाहेकमा। मेरो आफैले पनि एउटा हाइड्रो पावर कम्प्लिट गरिसकेको छु। 3 वर्षको हाम्रो सेड्युल थियो, भूकम्पले 1 वर्ष पछाडि हटाउँदाखेरि हामीहरूले 50 महिनामा कम्प्लिट गऱ्यौँ प्रोजेक्ट। त्यस कारण कता कता त्यसरी लागेको छैन। सरकारले मात्रै हो चमेलिया जो 11 वर्ष लगाएर प्रति मेगावाट 55 करोड रुपियाँमा बनाएको। हामीहरूको अहिले बढी भनेको 25-26 करोड पर मेगावाटभन्दा माथि गएर प्राइभेट सेक्टरको प्रोजेक्टहरू बनाएको छैन। र प्राइभेट सेक्टरलाई दिएपछि एउटा राम्रो स्थिति के छ भन्नुहुन्छ भने सामान्य मान्छेहरूले पनि लगानी गर्ने एउटा फिल्ड पाएको छ र आजको दिनमा सरकारको भन्दा प्राइभेट सेक्टरको उत्पादन नेपालमा बढी भइसकेको छ हाइड्रो पावरमा। यो गर्वको कुरा हो। तर यो एउटा उद्योग फेल गराइदियो कि कृषि फेल गराइयो, एउटा मात्र इन्फ्रास्ट्रक्चरमा खोलिएको र अलिकति राम्रो परिणाम दिएको जुन चाहिँ सेक्टर थियो रियल सेक्टर, ब्याङ्क भने त सेकेन्डरी सेक्टर हो। हामी जस्ताले ऋण तिरे ब्याङ्कले प्रोफिट बढ्ने हो अनि ब्याङ्कको सेयर बढ्ने हो। प्राइमरी सेक्टर भने त उद्योग र इन्फ्रास्ट्रक्चर हो। उद्योग सकियो, इन्फ्रास्ट्रक्चरमा एउटा हाइड्रो पावर थियो, त्यसलाई पनि मिडियाको गरेर पोलिसीको गरेर दुनियाँ हैरान बाँच्न नदिने भइसक्यो। हेर्नुहोस् कहिले छोडेर हिँड्नु जस्तो भइसकेको छ धेरै उद्योगपतिहरूलाई। त्यो मिडियाको भन्छ, नेपालमा त मिडियाको त यस्तो हुन्छ कि भनी साध्य छैन। अब तपाईँ अब पोलिसीको कुरा गर्नुहोस्, एउटा प्रोजेक्टको नाम डिस्क्लोज गर्दिनँ, मेरो कमर्सियल सेक्रेसी हो। 3400 करोड लगानी गर्छु र वर्षको 21-22 लाख या चाहिँ म त पर्यटक नेपालमा भित्र्याउँछु भनेर इन्भेस्टमेन्ट बोर्डमा निवेदन दिएको मैले 3टा प्रधानमन्त्री फरिए अहिलेसम्म पास हुँदैन। के गर्नुहुन्छ, किन हुँदैन भन्ने मलाई थाहा छ। यो सबै हाइब्रिड वार हो, नेपालको इकोनोमीलाई फेल गराउने। अब तपाईँको जहाँसम्म रह्यो लामा, मेरा धेरैवटा विश्लेषण चाहिँ युट्युबमा खोज्नु होला, मैले आफ्नो विज्ञापन गरेँ होइन, तपाईँको जिज्ञासाका मेरा धेरैवटा छन्, 150वटा भन्दा हुन्छ, अब त क्लिक गर्नु होला। जर्ज सोरस र फादर मुनले नेपालमा कसरी प्ले गरिरहेका छन्, नेपाललाई विभाजन गर्ने सूत्र के हो, सिम्पली तपाईँलाई 1 मिनटमा कसरी बुझाउँछु भने तराईको हिन्दू बहुल एरियामा हिन्दूहरूको मानसिक चाहिँ मतलब त्यो ऊ हुन्छ नि, के भन्ने त, स्वाभिमानलाई धराशायी बनाउने र जुन हिन्दू सांस्कृतिक राष्ट्रियताले पहाडे र मधेसीलाई जोडेको थियो त्यो सूत्रलाई समाप्त पार्ने, नेपालमा दुईटा राष्ट्रियता द्वन्द्वात्मक अवस्थामा स्थापित छ भनेर त्यो मुद्दा स्थापित गर्ने, स्थापित भइसकेको छ। राष्ट्रसङ्घको एउटा ठाउँमा सिकेर आउटको मान्छेले बोलेको छ, युट्युबमा तपाईँ पाउनुहुन्छ। स्थापित गर्ने र कालान्तरमा सबभन्दा पहिले हिन्दू बहुल मधेस त 8 जिल्लाको नेपालमा सङ्घीयता भनेकै 2 नम्बर प्रदेश, बाँकी प्रक्सी सङ्घीयता। त्यो 2 नम्बर प्रदेशलाई दिएको सङ्घीयताले त्यसलाई टुक्र्याउनलाई हो, सिधा कुरा छ। त्यो टुक्र्याइदिने, त्यस पछाडि भारतको नर्थ इस्ट हान्ने आसामतिर, अनि त्यस पछाडि तिब्बत हान्ने। उहाँले अघि रिसोर्सेसको कुरा गर्नुभयो नि, यो अब्बासी आएको त्यति सजिलो छैन, तपाईँ छोड्नुहोस्, म रिसोर्सेसको नाम भन्दिनँ। हिमाली क्षेत्रमा अरुण श्रीवास्तव भन्ने ठुला लेखक हुन्, तपाईँ गुगल गर्नु होला भारतमा। अरुण श्रीवास्तवको लेख छ 14 ट्रिलियन डलर चाहिँ हिमाली क्षेत्रको रिसोर्सेस हार्नेस गर्न र खर्च गर्नुपर्छ।
त्यो रिसोर्सेस चाहिँ हाइड्रो पावर होइन है, जलसित सम्बन्धित होइन। त्यो रिसोर्सेस के हो? हिमाली क्षेत्रमा हार्नेस गर्ने रिसोर्सेस त्यो नेपालमा छ। म केमिस्ट्रीको विद्यार्थी भएको हुनाले त्यो के हो म बुझ्छु, तर त्यसलाई प्रमाणित गर्ने दस्तावेज मसित आज हातमा नभएको हुनाले म डिस्क्लोज गर्दिनँ। त्यो चाहिँ के हो भने नेपालमा खानीसँग सम्बन्धित र जलस्रोतसँग सम्बन्धित कुनै पनि चिज अर्को देशलाई दिनु पर्यो भने 2/3 बहुमत चाहिन्छ पार्लियामेन्टमा। तपाईँहरूले त्यति सस्तो देख्नु, सजिलो देख्नु भएको छ। यो जे कुरो भनेको छ यो फल्स फ्ल्याग हो, म अझै भन्दै जान्छु, हेर्नुहोस्, 2/3 बहुमत चाहिन्छ। अब यहाँ के छ भने केपी ओलीको सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता माथिको अतीत नकारात्मक, वर्तमान सन्देहास्पद भएको हुनाले केपी ओलीमाथि विश्वास नभएर प्रचण्ड नामको आगलो ठोक्या हो सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रलाई संस्थागत गर्नलाई। अनि चीनको चाहिँ डिप्लोमेसी के हो भने उनीहरूको diplomacy chequebook diplomacy, political management गरेर चाइनिजहरू जान्दैनन्, त्यो सिप छैन उनीहरूले। अर्काले गरेको म्यानेजमेन्ट अनुसार आएको जुन संस्था बन्छ त्यसलाई किन्ने हो, चेकबुक, चेक काटेर। चेकबुक डिप्लोमेसी अनुसार नेपालको यो कङ्ग्लोमरेट उनीहरूले स्थापित गर्दै किन्नेको अवस्था देखिन्छ। तर गनिमत भन्ने कि दुर्भाग्य भन्ने 2/3 बहुमत पुगेन। 2/3को लागि एबाट सबै बिलहरू पास हुन्छन्, 2/3 तिमीलाई किन चाहिएको छ? 2/3को लागि मरिहत्ते अहिले। र एकजना नाम नलिउँ बाँदर छन् जसले चाहिँ दुईतिर मिठाई जोख्दा जोख्दै मिठाईको टोक्री रित्याउने, त्यो बाँदर चाहिँ सत्तामा सहभागी हुन सुरु गरे। अब दुईतिरको टोक्री रित्याउने। 2/3 बहुमत किन चाहियो भन्दाखेरि अब 2/3 बहुमतको आधारमा त्यो रिसोर्सेस चाहिँ चीनलाई दिनका लागि, उसलाई पाएक पनि पर्ने भएको हुनाले चीनलाई दिनका लागि यहाँबाट निर्णय गराउन चेकबुक डिप्लोमेसी स्टार्ट भएपछि साउदी अरेबिया मार्फत पाकिस्तानका प्रधानमन्त्री त पपेट हुन्, त आइएसआई र सेनाले शासन गर्ने पाकिस्तानमा, अरूले शासन गर्दैन। पाकिस्तानको प्रधानमन्त्री भन्दा त मसुद अजहरको औकात ठुलो छ। त्यहाँ ल्याएर दूत पठाएको, खबरदार 2/3 बहुमतबाट त्यो रिसोर्सेस चाइनालाई देऊ भने नेपालमा त्यो भयो भने धेरै ठुलो हडकम्प हुन्छ भनेर थर्काउन आएका हुन्। उनले नेपालको आर्मी चिफ र प्रधानमन्त्रीलाई थर्काइदिएर गएका छन्। चीन भनेको त फल्स फ्ल्याग हो। ल लेखेर राख्नु, मलाई पनि सिद्ध्याउँछ कि भन्ने डर।